पिरतीको पछ्यौरी ओढेर आहारीमै लाजको घुम्तो घरैमा छोडेर, पिरतीको पछ्यौरी ओढेर पापी भन्छु तिमलाई दोष लगाउँछु लगाउँछु, आँखाबाट समुद्र बगाउँछु, हेर्न आऊ मेरो हालत कस्तो भएको छ। छातीभित्र मुटु पनि तिम्रै नाम लिन्छ, हो सताएर नजाऊ टाढा ए माया।
नमस्कार अनि हार्दिक स्वागत छ। म वीरेन्द्र घरती, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रोल्पा अनलाइन टिभी हो नि। दर्शकवृन्द, आज हामी रुन्डीगढी गाउँपालिका वडा नम्बर 9 होलेरीमा छौँ र यति बेलाको समयमा मेरो ब्याक र फ्रेममा चाहिँ तपाईँले देखिराख्नु भएको छ सुन्दरी चिटिक्क परेकी बहिनी हुनुहुन्छ र उहाँसँग आज हामी केही कुराकानी गर्दैछौँ र तपाईँले योभन्दा अगाडि पनि बहिनीलाई धेरैभन्दा धेरै मिडियाहरूमा देखिसक्नु भएको छ र उहाँको प्रतिभा पनि सुनिसक्नु भएको छ। उहाँको प्रतिभाहरू हामीले पनि धेरै पटक हेरिसकेका छौँ र हामीलाई पनि कहिले भेटौँ कहिले ल्याउँ तपाईँहरूको माझमा हाम्रो मिडियाबाट भन्ने जस्तो हाम्रो खुल्दुली थियो हाम्रो मनमा र आज हामीले प्रत्यक्ष भेटेका छौँ र बहिनीसँग केही उहाँको साङ्गीतिक यात्रा अनि त्यसपछि उहाँको पछिल्लो चरणको अपडेट चाहिँ मैले केही दिनेछौँ हामीले। दर्शकवृन्द, यति बेलाको समयमा बहिनीसँगै म कुराकानी जोड्न चाहन्छु र उहाँकै मुखारबिन्दुबाट चाहिँ उहाँको परिचय अनि उहाँको ठेगाना, उहाँको साङ्गीतिक यात्रा, हरेक कुराहरू चाहिँ उहाँको मुखारबिन्दुबाट सुन्नेछौँ। बहिनी स्वागत छ।
हजुर धन्यवाद। सम्पूर्ण रोल्पा अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई।
बहिनी, के छ पछिल्लो समयको हालखबर तपाईँ सुनाउनुहोस् त हामीलाई। आज धेरै पछि भेट हुन पाइयो, तपाईँलाई खोज्दा खोज्दा हामी निकै नै चाहिँ तडपियो होइन, तर भेट्न सकिरहेका थिएनौँ। आज संयोगवश होलेरीमा भेट भयो तपाईँ हाम्रो। के छ तपाईँको पछिल्लो समयको चाहिँ?
मेरो पछिल्लो समयको सबै ठिकै छ भनौँ न।
के गर्दै हुनुहुन्छ, केमा चाहिँ व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि?
आजभोलि चाहिँ अब स्कुल चलिरहेको छ, स्कुल गएरै मेरो दिनचर्याहरू बितिरहेछ।
अनि तपाईँले चाहिँ पछिल्लो समय हामीले सुन्नमा आएको तपाईँको गीत सङ्गीतको यात्रा चाहिँ अगाडि बढ्दैछ होइन, तपाईँलाई धेरै दर्शकहरूले चाहिँ रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, किनकि धेरै मिडियामा जानुभयो, त्यहाँ जति पनि कमेन्ट हेर्छौँ हामीले सकारात्मक छ होइन र?
हजुर।
त्यो भएको कारणले पछिल्लो समय तपाईँको एउटा गीत पनि रेकर्डिङ भएको छ भन्ने हामीले सुन्नमा आएको छ। के हो यो यथार्थ, बताइदिनुहोस् आज तपाईँको दर्शकलाई।
मेरो गीत चाहिँ रेकर्ड भइसकेको छ भनौँ न, होइन, रेकर्ड भइसकेछ।
कतिवटा गीत रेकर्ड गर्नुभयो तपाईँले?
मैले 3वटा।
3वटा गर्नुभयो। बजारमा कतिवटा आएको छ?
बजारमा एउटा पनि आएको छैन।
बजारमा आएको छैन, आउने क्रममा छ।
हजुर एकदम।
अनि तपाईँ चाहिँ कस्ता कस्ता खालका चाहिँ गीतहरू चाहिँ गुनगुनाउने गर्नुहुन्छ? हामीले केही त हेरेका छौँ, प्रायः तपाईँ लोकदोहोरीमा चाहिँ अलिकति आकर्षित परेको हो जस्तो हामीलाई लाग्छ, आकर्षित छ तपाईँको होइन, त्यसमा चाहिँ निकै नै चासो राखिराख्नु भएको छ लोकदोहोरी क्षेत्रमा होइन र?
हजुर, मैले सबै खालको गीतहरू गाउँछु। अब दर्शकले चाहिँ धेरै चाहिँ लोकभन्दा पनि आधुनिक विधालाई चाहिँ मन पराइदिनु भएको छ।
ल ठिक छ, हुन्छ दर्शनाजी, तपाईँको हामी एउटा गीत सुन्छौँ सुरुवातमा, अनि त्यसपछि फेरि तपाईँसँग कुराकानी अनि तपाईँको साङ्गीतिक यात्रा, तपाईँका मनमा लागेका ती चाहिँ कुराहरू चाहिँ राख्नेछौँ है।
हुन्छ, लोकगीत गाउँछु म थोरै।
हुन्छ।
लगे मलाई आगनै पोलेर, कसले सुन्छ म दुखी बोलेर, गैरी खेतैमा तिमी हाँसेर बस है रुम्ला यतैमा, तिमी हाँसेर बस है रुम्ला यतैमा। Thank you.
यति मिठो सुरिलो आवाज कहाँबाट निकाल्नुहुन्छ तपाईँ भन्नुहोस् त?
त्यति राम्रोसँग त गाउन सक्दैन, थोरै थोरै अलिअलि।
जस प्रयास चाहिँ गरिराख्नु भएको छ होइन, अगाडि बढ्न खोज्दै हुनुहुन्छ र तपाईँले कुनै अग्रजहरूको चाहिँ साथ सपोर्ट पाउनु हो भने तपाईँ पनि भोलि अवश्य पनि अग्रजहरूको स्थानमा पुग्नुहुनेछ, हामी आशा गर्दछौँ होइन।
हजुर हजुर।
अनि तपाईँ कहिले गर्नुभयो गीत रेकर्डिङ? तपाईँको पहिलो गीत चाहिँ के, कुन गीत रेकर्डिङ गर्नुभएको थियो?
मैले चाहिँ मेरो आधुनिक भन्दा पनि लोकगीत भनौँ न, लोकगीत भयो अनि आधुनिक भयो, त्यसपछि लोकगीत भयो।
लोकगीत सुरुमा गाउनुभएको थियो नि, कस्तो छ सुनाउन मिल्ने हो?
हजुर
हामीलाई बजारमा आएको छैन, तर तपाईँको त्यो गीत सुन्नका लागि हाम्रो दर्शकहरू धेरै नै आत्तिराख्नु भएको छ, छिटो बजारमा ल्याए हुन्थ्यो भन्ने जस्तो उहाँहरूलाई त्यो गुनासो हुनसक्छ। सुनाइदिनुहोस् न, सुनाउन मिल्छ भने।
हुन्छ, म थोरै गाउँछु। आज अलि घाँटीले समस्या देखाइरहेको छ, तैपनि थोरै गाएर सुनाउँछु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। पापी भन्छु तिमलाई दोष लगाउँछु लगाउँछु, आँखाबाट समुद्र बगाउँछु, हेर्न आऊ मेरो हालत कस्तो भएको छ, भाग्यले ठगेको भन्दा तिमीले ठगेकोमा दुःख लागेको छ, भाग्यले ठगेको भन्दा तिमीले ठगेकोमा दुःख लागेको छ। Thank you.
मार्माइक गीत गाउनुभएको रहेछ। भाग्यले ठगेको भन्दा तिमीले ठगेको चाहिँ यस्तै यस्तै खालको चाहिँ गाउनुभएको रहेछ। गीत चाहिँ अलिकति माया प्रेमप्रति चाहिँ समर्पित रहेछ होइन।
हजुर,
हामीले यसो बुझ्दाखेरि तपाईँ त्यो जीवनमा कतै आधारित छ, मेल खान्छ खाँदैन त्यो हामीलाई थाहा भएन, के छ मेल खान्छ तपाईँको जीवनमा त्यो गीतले?
कहाँ मेल खानु खाँदैन भनौँ न।
खाँदैन?
हजुर।
ल हुन्छ, हस्। निकै नै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाइयो। कसले गाउनुभएको थियो यो गीत चाहिँ तपाईँको कसको आवाज छ अनि कसले शब्द सङ्गीत गर्नुभएको छ?
यो गीतको शब्द चाहिँ हाम्रो रोल्पाको हुनुहुन्छ होइन, मन्जित पहाडी उहाँले चाहिँ लेख्नुभएको हो। लय चाहिँ अमित बाबु रोकाएको र केटाको भोकल चाहिँ हाम्रो भागीरथ चलाउने र केटीको चाहिँ मेरो भनौँ।
अनि तपाईँहरूले अग्रज कलाकारहरूसँग भेटघाट गरी गीत गुनगुनाउने अनि रेकर्डिङ गर्ने अवसर पाउँदा तपाईँलाई कस्तो महसुस भयो, कस्तो फिल भयो? तपाईँ यहाँदेखि प्युठानदेखि काठमाडौँसम्मको यात्रा कस्तो रह्यो अनि त्यहाँ पुगिसकेपछि त्यहाँका अग्रजहरूसँग चाहिँ गीत रेकर्डिङ गर्दै गर्दाको त्यो अनुभव सुनाइदिनुहोस् न अलिकति दर्शकहरूलाई।
एकदमै अब मलाई चाहिँ गाडीमा अलि झ्याउनै भयो, किनभने म चाहिँ भमिट गर्ने मान्छे परेँ होइन। गाडीबाट यहाँबाट जाँदाखेरि चाहिँ अलि समस्या भयो, तर उहाँ पुगिसकेपछि सब कुरा ठिक भयो। अनि अग्रजहरूसँग भेट हुँदाखेरि एकदम खुसी लाग्यो होइन। प्रतिभा सुनिदिँदाखेरि अनि राम्रो छ भनेर प्रतिक्रिया दिँदाखेरि कसलाई खुसी लाग्दैन, एकदम खुसी थिएँ भनौँ न।
सोच्नु भएको थियो कुनै बेला ती अग्रज कलाकारहरूसँग मेरो भेट हुन्छ कि भन्ने कहिले सोच्नु भएको थियो कि सोच्नु भएको थिएन? भागीरथ चलाउने जस्तो दाईसँग अनि त्यसपछि अमृत बाबु रोकाए जस्तो शब्दकार, शब्द सङ्गीत गर्ने व्यक्तिसँग मेरो भेटघाट हुन्छ कि भन्ने तपाईँले कुनै बेला लाग्थ्यो कि लाग्दैन थियो?
मैले यसको बारेमा केही पनि सोचेको थिएन होइन। अब सबै चिजहरू एक्कासी भयो भनौँ न। मैले त अब मेरो गीत रेकर्ड होला, बजारमा चाहिँ आउला, मैले चाहिँ लिन्छु, यो टाइपको मैले केही पनि सोचेको थिइनँ होइन। सबै एक्कासी भयो, एकदम धेरै खुसी लागिरहेछ।
संयोगवश चाहिँ सबै कुराहरू चाहिँ मिल्दै गयो होइन।
हजुर एकदम।
अनि तपाईँले अवसर पाउनुभयो, त्यो अवसरहरूलाई चाहिँ प्रयास गर्नुभएको छ आफ्नो भूमिका चाहिँ निभाउनका लागि होइन।
हजुर।
अनि यो तपाईँले गीत सङ्गीत चाहिँ बनाउँदै गर्दा अनि त्यसपछि यो मिठासपूर्ण आवाज विश्वभर चाहिँ तपाईँको आवाजले छाइरहँदा चाहिँ कसको श्रेय चाहिँ तपाईँलाई जान्छ, कसले चाहिँ श्रेय, कसको श्रेयबाट चाहिँ तपाईँ अगाडि बढ्न सफल हुनुभयो?
अब धेरैजना हुनुहुन्छ होइन। अब सुरुमा त अब म कार्यक्रमहरूमा फोन गर्ने, त्यहाँबाट पनि भयो। अनि थोरै थोरै अनि धेरै सर्वप्रथम त हाम्रो सन्तोष दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मिडियामा आइसकेपछि चाहिँ अब अरू अरू मिडियाहरू पनि आउनुभयो। त्यसरी नै मेरो यात्रा अगाडि बढ्यो। यसरी चिनिने मौका पनि पाएँ भनौँ न।
हुन्छ दर्शनाजी, फेरि तपाईँको अब एउटा गीत सुन्छौँ अनि गीतपछि थोरै कुराकानी जोडेर चाहिँ हामी बिदाबारी हुनेछौँ।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिम्रै नाम लिन्छ। हो सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माए यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। धन्यवाद।
हुन्छ दर्शनाजी, हामी दर्शकहरूलाई के भन्न चाहन्छौँ भने हामी धेरै नै दुखी पीडितहरूका भिडियोहरू तपाईँहरूको माझमा राखिरहँदा चाहिँ तपाईँहरूलाई बोरिङ चाहिँ त्यो फिल हुन्छ होला र आज हामीले दर्शना जस्तो एउटा भविष्यको चाहिँ निकै नै कर्णधारीय चाहिँ कलाकारको स्थानमा पुग्ने व्यक्तिसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ र हामी अब भने अन्तिममा छौँ। दर्शनाजी, के भन्न चाहनुहुन्छ तपाईँको श्रोताहरूलाई, दर्शकहरूलाई, अनि त्यसपछि तपाईँलाई माया गर्ने व्यक्तिहरूलाई, तपाईँका श्रेयहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
विशेष गरी त यस रोल्पा अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्ते। हजुरहरूले नै मन पराइदिनु भएको, हजुरहरूकै साथ सपोर्टले म यहाँसम्म आएको मान्छे चाहिँ आज मिडियाबाट फेरि पनि यसरी इन्टरभ्यू दिन पाइराख्दा एकदम धेरै खुसी लागिरहेछ। मेरो गीत चाहिँ बजारमा छिटै आउँदैछ, तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। तपाईँहरूको त्यो साथ सपोर्टको एकदमै खाँचो छ मलाई। तपाईँहरू बिना चाहिँ हामी अधुरो हुन्छ होइन। त्यो भएको कारणले तपाईँहरूले चाहिँ माया गरिदिनु होला। केही समयपछि गीत बजारमा आउँदैछ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यति राम्रो त भएको छैन होला, किनकि म त्यति पर्फेक्ट पनि छैन। मेरो पहिलो गीत चाहिँ रेकर्ड भइसकेको छ, बजारमा केही समयपछि आउँदैछ, हेरेर साथ दिनुहोला।
हुन्छ दर्शनाजी, हामी अन्तिममा छौँ र यो दर्शनाको आवाजले भोलि तपाईँहरूको माझमा चाहिँ निकै नै मिठा मिठा गीतहरू चाहिँ बजारमा आउन्। दर्शनाका यी स्वर चाहिँ सर्वत्र चाहिँ तपाईँहरूको मन मुटुमा बस्न सफल होस्, यो हामी आशा गर्दछौँ दर्शनाजी। र तपाईँ अब भने हामी अन्तिममा छौँ, तपाईँको गीत अब एउटा सुन्छौँ, गीत सँगसँगै हामी छुट्टिन्छौँ है त।
लाजको घुम्टो घरैमा छोडेर, पिरतीको पछ्यौरी ओढेर, आहारीमै लाजको घुम्टो घरैमा छोडेर, पिरतीको पछ्यौरी ओढेर, मायालु आजैलाई खुलेर पिरती लाम्ला, ए घरमै छोडी आऊ कि त लाजैलाई, ए खुलेर पिरती लाम्ला, ए घरमै छोडी आऊ कि त लाजैलाई। Thank you.